आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन विशेष रिपोर्टमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी विशेष गरी नेपालमा जन्मेर हुर्केर विदेशमा गएर बसेका नेपालीहरूलाई नेपाललाई कसरी हेरिरहेका छन्, विशेष गरी बेलायतमा बसेका नेपालीहरूले नेपालमा के कस्तो लगानी गरेका छन्, उहाँहरूले नेपालमा देखेको भविष्य कस्तो छ। आज विशेष गरी युवाहरू दिन प्रतिदिन विदेशिने क्रम जारी रहेको छ, यो क्रम बढ्दो छ। यो विदेशी रहँदाखेरि यो विदेशी नै समस्याले के कस्ता समस्याहरू उल्झन गर्ला, सँगसँगै ब्रिटिश गोर्खा नेपाली नागरिकता निरन्तरता अभियान भनेको के हो, यो अभियानले के का लागि यो अभियान चालिएको छ र उहाँहरूको माग सरकारप्रति के हुन् त? हामी विभिन्न राजनीतिक, सामाजिक, आर्थिक र यो ब्रिटिश गोर्खा नेपाली नागरिकता निरन्तरता अभियानमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ सुनबहादुर तामाङ। उहाँ ब्रिटिश गोर्खा नेपाली नागरिकता निरन्तरता अभियानका संयोजक पनि हुनुहुन्छ। आउन स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ सर कार्यक्रममा।
हजुर, नमस्कार।
नेपाल बसाइ कस्तो हुँदैछ?
नेपाल बसाइ राम्रो छ। हाम्रो मन्त्रीज्यूहरूसित भेटघाट भएको छ, राजनीतिक पार्टीका प्रमुखज्यूहरूसित भेटघाट भएको छ, अन्य विज्ञ विद्वानहरूसित भेटघाट भएको छ, त्यस्तै त्यस्तै अरू साथीहरूसित धेरैसित भेटघाट भएको छ, हाम्रो नेताजीहरूसित भेटघाट भएको छ। बहुत रमाइलो भइरहेछ। भन्दाखेरि टोटलमा जे होस् रमाइलो छ।
नेपाल हेर्दा रमाइलो देखिन्छ, यहाँको प्राकृतिक सुन्दरता रमाइलो छ देखिन्छ, तर यहाँको आर्थिक, सामाजिक, राजनीतिक जुन किसिमको विकासक्रम विदेशबाट हेर्दा नेपाललाई कस्तो नजरबाट हेर्न सकिन्छ, यहाँको अवस्थालाई कसरी हेरेका छन्?
विदेशबाट हेर्दाखेरि आफू जन्मेको देश हो, धेरै माया लाग्छ।
ओके।
माया लाग्नुको साथसाथै यहाँ हरेक सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, सबै क्षेत्र अव्यवस्थित भएको भद्रगोलको स्थिति देखिन्छ बाहिरबाट हेर्दाखेरि। तर त्यसको साथसाथै अर्को के देखिन्छ भने नेपाल सम्भावना नै सम्भावना बोकेको अत्यन्तै सुनौलो राम्रो फुलबारी जस्तो देश हो। र यो सुन्दरता जुन किसिमले देखिन्छ, यहाँको जुन के अरे डाइभर्सिटी छ त्यो विश्वमा कहीँ पनि पाइँदैन।
ओके।
हाम्रो देशमा 6वटा ऋतु पाइन्छ, त्यस्तो कहीँ पनि हुँदैन। हाम्रो देशमा हिमाली श्रृङ्खलाहरूदेखि लिएर तराईका ठुला ठुला फाँटहरू देख्न पाइन्छ, नदी नाला खोला हरिया जङ्गल भित्ता पाखा भित्ताहरू देख्न पाइन्छ। यसरी एकै सानो भूभागमा यस्तो राम्रो देख्न पाइँदैन। त्यसको साथसाथै पोटेन्सियलिटी, असाध्यै सम्भावना बोकेको देश, सुन्दर देश, मात्रै गल्ती व्यवस्थित हुन नसकेको मात्रै हो। त्यसकारण व्यवस्थित नभएको देख्दाखेरि अलिकति नमिलेको, तर त्यसलाई व्यवस्थित गर्न सक्यो भने अत्यन्तै सुन्दर देखिन्छ।
विशेष गरी बेलायतमा यहाँ आबद्ध हुनुहुन्छ, लामो समयदेखि त्यहाँ बसोबास गर्दै आउनु भएको छ। तपाईँ एउटा संयोजक पनि हुनुहुन्छ एउटा अभियानको, यहाँलाई यथावतै छ। त्यो अभियान के का लागि, त्यहाँ बस्ने नेपालीहरूले तपाईँहरूले चालेको यो अभियानले के पाउँछ र यो अभियान सुरु भएको 10औँ वर्ष भइसक्यो, तपाईँहरू निरन्तर लागिपर्नु भएको छ, सरकारी क्षेत्रहरू त्यति धेरै सक्रिय भएको पाइँदैन, कुरा सुनेको पाइँदैन, के हो तपाईँहरूको माग?
खास गरी हाम्रो जेन्युन माग चाहिँ ब्रिटिश गोर्खाहरूको नेपाली नागरिकताले निरन्तरता पाउनु पर्दछ भन्ने माग हो।
ओके।
अब यो निरन्तरता भएन भने राष्ट्रलाई पनि ठुलो क्षति छ, साथसाथै बेलायत बसोबास गरेका गोर्खाहरू र तिनका सन्तानहरू असुरक्षित छन्। त्यसकारण देश र जनताप्रति वफादार इमान्दार सरकारले, जनताको सरकारले आफ्नो जनताको सुरक्षाको खातिरमा बहुत कुछ गर्नुपर्ने हुन्छ। त्यसकारण हाम्रो माग के हो भने नागरिकता निरन्तरता गराउनुहोस्, जनतालाई सुरक्षित गराउनुहोस्। गोर्खाहरू भनेको नेपाली नै हुन्, यति मात्र होइन, यदि गोर्खालीहरू विदेशी भयो भने राष्ट्रलाई ठुलो क्षति हुन्छ।
ओके।
त्यसकारण यस्तो क्षति हाम्रो राष्ट्रलाई हुनु हुँदैन।
तर
तपाईँहरू बेलायत पनि बस्ने, त्यहाँको नागरिकता पनि लिने होइन, अनि नेपालको नागरिकता पनि लिन पर्छ है भनेर यो अभियान चलाउन सही हुन्छ? नेपालको संविधानले त्यो दिन्छ?
त्यो बाहिर हेर्दाखेरि झस्स हेर्दाखेरि त्यो नमिलेको जस्तो देखिएको मात्रै हो।
त्यस्तै देख। ओके।
वास्तविक त्यसको भित्रसम्म गएर हेर्ने हो भने जब ब्रिटिश गोर्खाहरूलाई विदेशी बनाउँछ भने नि यो सबसे ठुलो भुल हुन्छ, राष्ट्रले ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ र के अरे सरकार जनताप्रति आफ्नो जिम्मेवारी पुरा नगरेको ठहरिन्छ। त्यसकारण त्यो बिल्कुल जायज छ। त्यो माग नागरिकता निरन्तरता हुनुपर्छ भन्ने माग बिल्कुल जेन्युन, बिल्कुल जायज हो।
त्यो भयो भने के फाइदा हुन्छ तपाईँहरूलाई सँगसँगै यो मुलुकलाई?
यो मुलुकलाई त ठुलो फाइदा छ नि।
के छ?
यो मुलुकमा सबभन्दा पहिले त यो मुलुकमा 1980 को दशकदेखि विदेशी मुद्राको आय स्रोतको रूपमा रहेको गोर्खाहरू अहिले आएर पनि यसरी नै ठुलो आय स्रोत हो गोर्खाहरू वास्तवमा भन्ने हो भने। अब यो गोर्खालीहरूको पेन्सन मात्रै वार्षिक 20 to 22 अरब नेपाली रुपियाँ भित्रिन्छ। यदि गोर्खालीहरूलाई विदेशी बनायो भने नि यो पलायन हुन्छ। अब लगानी होइन, पेन्सन भित्रिन्छ गोर्खाहरूको।
त्यति लगानी छ है। ओके।
तर यो कुनै नाफा घाटासित कुनै सम्बन्ध छैन, यो हाम्रो पर्मानेन्ट आय स्रोत हो। त्यसकारण गोर्खालीहरूलाई विदेशी बनायो भने यो पलायन हुन्छ। अर्को कुरा, गोर्खा वेलफेयर ट्रस्टबाट करोडौँ रुपियाँको करोडौँको प्रोजेक्ट चलिरहन्छ यहाँ, अहिले पनि चलिरहेको छ। यदि गोर्खालीहरूलाई विदेशी बनायो भने नि यो बन्द हुन्छ। किनभने यो बन्द मात्र होइन, यो प्रोजेक्टले गर्दाखेरि यो प्रोजेक्टको अन्तर्गत कैयौँ नेपालीहरू इम्प्लोइड भएका छन्। कन्ट्र्याक्टर्स, लेबर्स, क्लार्क्स, ड्राइभर्स, यी सब कुछ गरेर धेरै नेपालीहरू इम्प्लोइड भएको छ। उनीहरू त अनइम्प्लोइड त डेफिनेटली हुन्छ नै, तर यो प्रोजेक्ट पनि रोकिन्छ। किनभने यो गोर्खा वेलफेयर ट्रस्ट भनेको हरेक गोर्खाली सिपाहीको मासिक तलबबाट काटिएर म्यानेज भएको, व्यवस्थित भएको फन्ड हो भने त्यहाँ गोर्खालीलाई विदेशी बनाउनु साथ त्यहाँ गोर्खाली नै हुँदैन। गोर्खाली हुँदैन भनेदेखि हामीले दिने किन दिनुपर्ने भनेर बेलायत स्वयंले रोक्नेछ। यदि रोकेन भने पनि हामीले रोक्नुपर्ने हुन्छ, किनभने हाम्रो मासिक तलब हो नि त्यो। त्यसकारण त्यो रोक्नुहोस्, हामी अब त्यहाँ छैनौँ भनेर भन्नुपर्ने हुन्छ। त्यति मात्र होइन, तपाईँले देख्नु भएको छ नेपालको ठुलो ठुलो सहरहरू, काठमाडौँ, पोखरा, धरान, यी ठुल्ठुलो सहरहरूमा ब्रिटिश गोर्खाहरूको आफ्नो चल अचल सम्पत्तिहरू तपाईँले देख्नु भएको छ।
ओके।
यो चल अचल सम्पत्ति भनेको ट्रिलियन्स ट्रिलियन्स रुपिसको चल अचल सम्पत्ति हो। यदि विदेशी बनायो भने नि यो कुनै न कुनै रूपमा पलायन हुन्छ। त्यसकारण यहाँनिर सवाल के हो भने 2-4 करोड 2-4 अरबको सवाल होइन, ट्रिलियन्स ट्रिलियन्सको सवाल हो।
ओके।
यो यदि पलायन हो भने नि नेपालले सही नसक्नु डरलाग्दो क्षति बेहोर्नु पर्ने हुन्छ। यो हाम्रो राष्ट्रमा त्यस्तो हुनु हुँदैन। हाम्रो राष्ट्र भनेको त हामी सब 3 करोड नेपाली मिलेर समृद्धशाली बनाउनुपर्छ यो राष्ट्रलाई। त्यसकारण यो पलायन रोक्नुपर्छ। त्यो रोक्नुको लागि गोर्खालीहरूको नेपाली नागरिकताले निरन्तरता पाउनु पर्दछ भन्ने कुरा हाम्रो हो। यो सरकारले बुझ्नुपर्छ, सम्पूर्ण 3 करोड नेपालीले यो कुरा बुझेको हुनुपर्छ। किनभने साधारण लेमेनहरूको थुप्रै कहीँ कहीँ केही एक दुई विद्वान विज्ञहरू पनि होइन गोर्खालीहरूलाई चिची पनि पापा पनि के हो त्यो भन्ने कुरा आएको छ, सुनिन्छ। उनले बेलायत बसोबास गर्नु पाएका छन्, पाउन पनि खान पाएका छन्, चाहिएको छ, नेपालको पनि चाहिने, बेलायतको पनि चाहिने, यहाँ अप्ठ्यारो हुँदा बेलायत जाने, बेलायत अप्ठ्यारो नेपाल आउने, त्यस्तो पनि हुन्छ भन्ने कुरा छ।
नेपाली नागरिकता पनि चाहिएको छ।
त्यो सवाल होइन, त्यसको गहिराइमा जानुपर्छ। त्यसको पछाडिको ऐतिहासिक पृष्ठभूमि के हो र वर्तमानमा के हुन्छ, फ्युचरमा के हुन्छ, यी सब कुरा सोचेर हेरेर राम्ररी कुरा गर्नुपर्छ। ती कुरा गर्नेहरू त के हो भने इतिहास र पृष्ठभूमि र वास्तविकता जेन्युन मुद्दा के हो भन्ने गहिराइसम्म डुबेर नहेरेका मान्छेहरूको कुरा हो। त्यसकारण यस्तो भएकोमा लाग्नु हुँदैन, हाम्रो राष्ट्र त्यसरी डुबेको हुनु पर्दैन। अर्को कुरा, गोर्खाहरू भनेको सबभन्दा पहिले यो सुगौली सन्धिबाट सुरु भएको उनको कहानी। सुगौली सन्धिमा के भएको थियो? सुगौली सन्धिमा उपरान्त नेपालको राष्ट्रभावमा सख्त, राष्ट्रिय अखण्डतामाथि हमला नगर्ने, वार्षिक 10 लाख रुपियाँ आइसी रोयल्टी नेपालले प्राप्त गर्ने, यो शर्तमा गोर्खालीहरूलाई दिएका थिए। तब गोर्खालीहरूले बेलायतको सैनिक सेवामा सेवारत रहे। कालान्तरमा आएर ब्रिटिसले इन्डिया छाड्ने भए। त्यतिखेर बाँडफाँड भयो गोर्खाली पल्टनको। बाँडफाँड हुने क्रममा त्रिपक्षीय सन्धि भयो। त्रिपक्षीय सन्धिले थुप्रै इन्डियामा बसे गोर्खा पल्टन अनि केही गोर्खा पल्टनहरू बेलायतसित गए। तर अहिले तपाईँले देख्नुहुन्छ गोर्खालीहरू उनका परिवार लगायतका गोर्खालीहरू बेलायत बसोबास गरेको देखिन्छ। तर त्यो बेलायत बसोबास भनेको गोर्खालीले त के हो भने कि अङ्ग्रेजले विभेद गर्यो। हाम्रो त्रिपक्षीय सन्धिमा के शर्त थियो त्यो शर्त मुताबिक उसको पे पेन्सन तलब भत्ता दिइएन।
ओके।
त्यस्तो त्रिपक्षीय सन्धि भनेको सरकार टु सरकारको सम्झौता हो। त्यस्तो सम्झौतामाथि थिचोमिचो गर्नु भनेको राम्रो होइन। त्यसकारण त्यसलाई त्यो सुधार्नुहोस्, त्यो ठिक होइन, त्यो सुधार्नु भनेर हाम्रो माग थियो। तर बेलायतमा बसोबास गर्नु पाऊँ, बेलायतको नागरिकता लिएर बेलायतको गोरे हुन पाऊँ भन्ने हाम्रो माग थिएन।
सुनबहादुरजी, मैले यहाँलाई अलिकति रोकेँ। जस्तो तपाईँहरू यति धेरै राष्ट्रभक्ति हुनुहुन्छ, जो कोहीलाई पनि नेपालप्रतिको माया नेपालीलाई हुन्छ संसारको जुनसुकै ठाउँमा बसे पनि, तर त्यति माया हुँदाहुँदै तपाईँहरूको आफ्नो काम कर्तव्य सकाएर, त्यहाँ आफ्नो दायित्व सकाएर नेपाल किन फर्किन नचाहनु भएको? उहाँ बसेर नेपालप्रतिको माया देखाउने अनि नेपाल नबस्ने र माग चाहिँ नेपाली पनि हुनु पर्यो र बेलायती पनि हुनु पर्यो भन्ने यो माग सही भएन भन्ने आम धारणा छ क्या।
होइन, त्यो ठिक छ नि, त्यो आम धारणा हुनु एकदम साधारण कुरा हो, स्वाभाविक हो,
आउनुहोस् नेपाल आउनुहोस् न, के गरौँ नेपालमै बसेर के गर्दा हुन्छ नि त। यो अब त्यहाँको केही समय तपाईँहरूले त्यो त्यहाँ जवानी दिनुभयो, त्यहाँ चाहिँ उमेर दिनुभयो, अब आउनुहोस् नेपाल भन्ने भन्दाखेरि तपाईँहरू किन आउन नचाहने र नागरिकतालाई मात्र बढी फोकस गरेको भन्ने प्रश्न।
त्यो ठिक छ। नेपालमा आउनुहोस् आउनुहोस् किन भन्नुहोस्, नेपालमा बसिरहेको छु, त्यहीँ घर छ, जग्गामा छ, यी मै बसिरहेको छु। कैयौँ गोर्खालीहरू यतैतिर घुमिहिँडेको देख्नु भएको छैन। यो उसले सानोतिनो व्यापार बिजनेस के गर्न सक्छ, उसले गरिरहेको चलिरहेकै छ। त कैयौँ गोर्खालीहरू त्यहाँ रुइरहेको छ। उसले बुढाबुढीहरू के अरे बेलायतमा पुगेको देख्नु भएको छैन तपाईँले? तपाईँले देख्नु भएको छ। उनीहरू त्यहाँ गएर रुइरहेका छन्। ल बेलायतले हाम्रो पाउँदा हामीले के पाउनु पर्ने त्यो नेपालमा नै उपलब्ध गराइदियो न बाबा। यहाँ भाषा पनि मिल्दैन, संस्कार पनि मिल्दैन, हामी नेपालमै बस्छौँ भनेर त्यत्रो के अरे वार्ता चलेको छ। त्यो वार्तामा त्यही कुरा उठिरहेको छ। भनेपछि सरकारले बोलिदियो भने नि त्यो आदि जसो जो जो त्यहाँ ऊ छन् के अरे भाषाको प्रब्लम, संस्कारको प्रब्लम परेर बसेको मान्छेहरू सबै फर्केर आउँछन्, कोही बस्दैनन् त्यहाँ।
त्यसो भए किन नआएको त?
खोइ त अनि वार्तामा सुनिश्चित गरेको वार्ता चलिरहेको छ। नोभेम्बर 22 मा वार्ता हुन्छ भनिरहेछ, त्यो पनि हुन्छ कि हुँदैन कन्फर्म छैन। अनि त्यो वार्तामा सरकारलाई हामीले कतिचोटि भन्यो यो कन्फर्म गरिदिनुहोस् न, बेलायत किन बस्नु पर्यो, हाम्रो घर जग्गा सब कुछ यहीँ छ, अब त्यहाँ हामी बस्नुपर्ने हुन्छ, अब त्यहाँ भाषा पनि मिल्दैन, दुःख पाइरहेको छ, बुढोबुढी छन्, अब कसले उसले हस्पिटलमा गएर के भन्ने, कहाँ दुख्यो, कसरी दुख्यो, कसरी भन्ने, त्यहाँ लिड गर्ने मान्छे छैन, उनीहरू रुइरहेका छन्। यति यति कुरा त मिलाइदियो भने त नेपालमा गएर बस्ने थिए हामी भनेर रुइरहेका छन्। त त्यो मिलाइदिनुहोस्, वार्तामा बसेर त्यो बेलायतको सरकारसित यहाँ आएर मात्र किन लिनुपर्ने उसको सुविधा, नेपालमा नै व्यवस्था गरिदेऊ न भनेर त्यति मात्र भनेर त्यो मिलाइदियो भने त को बस्छ त्यहाँ? आफू जन्मेको त्यही ठाउँमा आफ्नो सब जवानी अर्काले दिए, बुढेसकालमा अर्को ठाउँमा गएर कसले कसले ऊ छ त्यो चिसो देशमा। त्यसकारण सरकारको तर्फबाट यो कमजोरी भएर त्यो व्यवस्थित हुनु नसकेर रुँदै बसेको अवस्था हो, एउटा कुरा। दोस्रो कुरा भनेको अब हामीले व्यवस्थित ढङ्गले त्यो के अरे नागरिकताको व्यवस्था मिलाइदिनुहोस्, हाम्रो पेन्सन जे जे आउँछन् जो कुनै बिजनेस धन्दासित सम्बन्ध छैन त्यो नेपालमै प्रवेश गर्नुपर्छ, हाम्रो गोर्खा वेलफेयर ट्रस्टको त्यत्रो प्रोजेक्ट, अरबको प्रोजेक्ट नेपालमा चल्नुपर्छ। हाम्रो त्यो श्री सम्पत्ति त्यहीँ नै बस्छ। अब त्यहाँ इम्प्लोइमेन्टको प्रब्लम छ, त्यसले गर्दाखेरि त्यहाँ गएर काम गरेर पैसा कमाएर ल्याउँदा चाहिँ के फरक पर्छ? पैसा कमाएर नल्याउनु, आफ्नो देशमा त्यो पैसा कमाएर नल्याउनु।
आफ्नो देशमा? त्यसो भए आउनुहोस् न त, तपाईँ दुईटै नागरिकता चाहिँ किन चाहियो भने चाहिँ यो गम्भीर प्रश्न हो कि। त्यो लिएर आउनका लागि, पैसा कमाएर लिएर आउनका लागि, यहाँ लगानी गर्नका लागि, यहाँ उब्जाउ गर्नका लागि नागरिकतै ठुलो कुरो हो त। उहाँको त्याग्नु छ त नेपाल आउनुहोस् भनेर आज आम नागरिकले भन्छन्।
त्यही मैले भने नि, वार्ताबाट त्यो अव्यवस्थित भएको त्यो रुइरहेको गोर्खालीले यहाँ ल्याउने, उसको जे जे पाउँदो रहेछ यहाँ दिलाइदिने, त्यो बेलायत सरकारसित बाह्र ग्यारेन्टी गऱ्यो भने को बस्छ त्यहाँ, रुइरहेको छ भनिरहेको छु मैले।
त्यो ग्यारेन्टी गऱ्यो भने तपाईँहरू तयार हो?
उसलाई हस्पिटल लानु समेत प्रब्लम छ, उसलाई कतै के अरे अफिसियल अधिकारीसित कुरा गर्नु छ भने समस्या छ त्यहाँ। भनेपछि त्यति उसको पाकेको उसको पाउन्दरभित्रको कुरा समेत व्यवस्थित नहुँदाखेरि त्यहाँ रुइएर बस्नुपर्ने छ। यहाँ बस्यो भने त उसको समाज छ, समाजले हेर्छ, उसको आफ्नै घर निजी। त्यहाँ बस्दाखेरि अब कसैले केहीले आफ्नै छोराछोरीले किनेको घरमा बस्यो होला, कोही काउन्सिलले व्यवस्था गरेको घरमा बस्यो होला, आफूले चाहेको जस्तो छैन होला त्यहाँ। अब कसले किनेर ल्याइदिने, किन्दा पनि अङ्ग्रेजी बोल्नु पर्यो, त्यो बुढीबुढीले अङ्ग्रेजी बोल्छन्? बोल्दैन। हो, त्यो दुःख सहेर बसेका छन् उनीहरू। त्यो मिलाइदियो भने आउँछन्, किन आउँदैन? त्यसले गर्दाखेरि यो सबै रोकेर व्यवस्थित गरिदियो भने आउँछन्। तर जहाँसम्म इम्प्लोइमेन्टको कुरा छ नि, नेपालमा त इम्प्लोइड त छैन नि, इम्प्लोइमेन्टको त प्रब्लम छ नि होइन। त्यो प्रब्लमको लागि त्यो युवाले त्यहाँ पैसा नकमाओस्, कमाओस् नि, कमाओस्, ल्याओस्,
ल्याउनु त यहीँ हो।
ल्याउने त यहीँ हो, कहाँ लान्छ उसले? त्यसले यहाँ ल्याउँछ, उसको त्यहाँ पनि अब बस्ने ठाउँमा त यसो अलिकति त मिलाउनु पऱ्यो नि, मिलाएर बस्ने, कमाउने, ल्याउने, के प्रब्लम छ? त्यसकारण जहाँसम्म तपाईँले प्रश्न राख्नुभयो नि किन आउनुहुन्न भनेर भन्नुहुन्छ नि तपाईँले, नआउनुको कारण त्यही हो। युवाले त पैसा कमाओस् न, विदेशी मुद्रा कमाओस्, उसले ल्याउँछ, किनभने उसको घर जग्गा जमिन सब कुछ त यहाँ छ। संस्कार संस्कृति त्यो घर जग्गा मात्र भएर हुन्छ, आफ्नो कम्युनिटीको संस्कार संस्कृति र कम्युनिटीको सुरक्षा हुनु पर्दैन। त्यसले गर्दा त्यो सब कुछ त यहीँ छ नि उसको। त्यसले गर्दा उसको हरेक कुरा मिल्ने, आफै जन्मेको आफै हुर्केको त्यो माटोमा छोडेर कसलाई जानु मन लाग्छ? त्यसकारण मान्छे कानुनी रूपमा सुरक्षित भएर मात्र होइन, कम्युनिटी भन्ने भित्र पनि उसले सुरक्षित ठान्छ। कम्युनिटीभित्र उसलाई प्रेम गर्ने हुन्छ, उसलाई माया गर्ने हुन्छ। जहाँ प्रेम जहाँ माया त्यहाँ मान्छेले सुरक्षित ठान्छ। त्यो पाउँछ? त्यहाँ पाउँदैन। त्यसकारण त्यो पाउनको लागि नै आउँछ।
सुनबहादुरजी, आजको दिनमा हजुरको सयौँको सङ्ख्या, हजारौँको सङ्ख्यामा तपाईँहरू जस्ता व्यक्तिहरू त्यहाँ हुनुहुन्छ। के भन्दैछन् त्यहाँका व्यक्तिहरू? नेपाल आउन चाहने, नेपालमा लगानी गर्ने, उहाँहरूको मानसिकता, नेपालप्रतिको माया मोह, एउटा दृष्टिकोण कस्तो पाउनुहुन्छ? तपाईँ त संयोजकको हिसाबमा काम गरिरहनु भएको छ, के छ त्यताको र यताको अवस्था?
त्यहाँको यहाँको के हुँदो रहेछ भने नि, यो नजिकको भूत पनि देव के राम्रो हो कि के भन्ने भनाइ छ नि होइन। त्यस्तै जति जति हामी आफ्नो भूमि छोडेर जति टाढा जान्छौँ नि त्यति नै माया बढ्दो रहेछ।
ओके,
म स्वयं अपरेसनमा हिँड्दाखेरि डेजर्टतिर हिँडिरहेको थिएँ, दसैँ आयो तिहार आयो, म रुँदै हिँड्थेँ। त्यति माया हुन्छ। तपाईँलाई मुलुकलाई सम्झेर त्यो दिनहरू, त्यो चाडबाडहरूमा म के फिल गर्थेँ, मैले वरिपरि के देख्थेँ, त्यसको सम्झनामा त्यसको इमेज मेरो माइन्डमा आउँथ्यो अनि म रुँदै हिँड्थेँ।
मुलुकलाई सम्झेर।
मै जस्तो अरू पनि त्यस्तै नै हो। जति त्यही त तपाईँले देख्नुहुन्छ नि, यो के अरे दार्जिलिङ इन्डियातिर हेर्ने हो भनेदेखि उनीहरू विदेशी भएको कति वर्ष भयो र पनि नेपालको साहित्यलाई सङ्गीतलाई कति माया गर्छ। अब नारायण गोपालहरू त्यहीँका प्रडक्टहरू होइनन्, त्यसकारण ऊ इन्डियामा बसेर नत्र त हिन्दी बोल्नुपर्ने नि त, बोले, तर नेपाली भाषाले कति माया गर्यो, नेपालीले त्यति माया गर्नु पनि सकेन होला सायद। त्यसकारण जति जति नेपालबाट टाढा हुन्छ नि त्यति नै हामीलाई याद आउँछ। हाम्रो त सुन्दर राष्ट्र हो नि, माथि हेऱ्यो हिमाल छ, त्यसको मुनि हेऱ्यो भने पहाड क्षेत्र छ। हामीलाई त देउराली डाँडा पाखा पार गरेर जाने, देउरालाई पनि हामी पाती चढाउँदै हिँड्ने मान्छे हामी। त्यति सुन्दर राष्ट्र हामी कहिले पनि बिर्सनु सक्दैनौँ।
त्यसकारण हाम्रो सब कुछ भएर पनि यति डकुमेन्ट्स मात्रै मिल्यो भनेदेखि त सबै सुन्दर हुन्छ। आफ्नो सब कुछ छ, कमाउँछ ल्याउँछ। तपाईँको घर मूल घर यहाँ छ भनेदेखि तपाईँको खेती घर छैन र? खेती घरमा हामी के गर्छौँ? तपाईँ मूल घर जहाँको त्यहाँको नागरिक हो तपाईँ, तर त्यो खेती घरको त होइन नि त तपाईँ। तर तपाईँ त्यो खेती घरमा गएर खेती कमाएर उठाएर ल्याएर आफ्नो मूल घरमा ल्याउनुहुन्छ कि हुन्न? त्यस्तै हो, नेपाल त हाम्रो मूल घर हो, त्यो बेलायत त कर्मभूमि हो, हाम्रो नेपाल त जन्मभूमि हो। त कर्मभूमिमा कर्म गरेर कमाएर त ल्याउनु पऱ्यो नि, यहाँ नभएपछि त कुरा त्यो हो। त्यसकारण त्यो तपाईँले जुन प्रश्न गर्नुभयो नि, उहाँहरूले यसको गहिराई नबुझेर त्यो प्रश्न गरेको।
अब हामी कार्यक्रममा अन्त्य अन्त्य चरणमा छौँ। यहाँ सोलुखुम्बु जिल्लामा जन्मिनुभयो,
हजुर
बेलायतमा कर्मभूमि बनाउनु भयो।
हजुर।
के लाग्छ एउटा नेपाली भएर विदेशी भूमिमा दुःख गरिरहँदाखेरि सोलुखुम्बुको त्यो दूर दराजको अवस्थालाई सम्झिरहँदाखेरि अलिकति बताइदिनुहोस् त।
सम्झिँदाखेरि त अब हाम्रो त के अरे दुःख लाग्छ नि। अब एक छाक खानाको लागि विदेशमा भौतरिएको छ। म मात्रै होइन, कैयौँ अहिलेको युवाहरू पनि ऊ खाडी क्षेत्रमा गएर त्यतैतिर सिद्धिएको सुनिन्छ। ऊ इजरायलतिर संसारभरि फैलिएका छ, विभिन्न ट्र्यापमा परेका छन्। उनले के सपना बोकेर गएका थिए ती सिद्धिए। अब भनेपछि यदि यो देश समृद्धशाली हुँदो हो त एक छाक खानाको लागि हामी भौतरिरहनु पर्छ र भौतरिरहनु पर्दैन। त्यसकारण यो दुरावस्थालाई हामीले यस्तो खालको दुरावस्थाबाट हामी अब छिट्टै नै मुक्ति पाउनु पर्दछ।
त्यो सम्भावना देख्न हुन्छ। आज हेर्नुहोस् त, एयरपोर्टमा 2500देखि 3500सम्म युवाहरू आज विदेश पलायन बढिरहेको छ, गाउँ रित्तिँदैछ, स्कुल कलेज विश्वविद्यालय।
सम्भावना थुप्रो छ, सम्भावना थुप्रो छ। कुनै पनि परम्परावादी सोच विचारबाट मान्छे रहनु हुँदैन। आधुनिकरण गर्नुपर्छ यसलाई। सम्भावना प्रशस्त छ। यसरी नेपालीहरू टाढा टाढा गएको जुन परिस्थिति छ नि अहिले बनिएको छ नि, यसलाई प्रयोगमा ल्याउनुपर्छ। त्यसलाई रोक्ने होइन कि प्रयोगमा ल्याउनुपर्छ। त्यो प्रयोगमा ल्यायो भने के गर्नुपर्छ? नागरिकताको व्यवस्था राम्ररी नै मिलाउनुपर्छ। त्यो जहाँ जहाँ पुगेको छ नि त्यही ठाउँ पुगेर उसले त्यहाँको अनुभवहरू बटुलेको छ। त्यो अनुभव बटुलेकोलाई यहाँ ल्याउने बन्दोबस्त मिलाउनुपर्छ। त्यहाँ सिकेको सिप उसले त्यहाँ गएर बहुत दुःख गरेर, यहाँ अनेक दुःख गरेर पैसा कमाउन नसकेपछि त्यहाँ गएर अलिकति सुविधा भयो नि पैसा कमाउनु, उसले पैसा कमाएको छ, उसले बहुत कुछ देखेको छ। त्यो जहाँ जहाँ पुगेर जे जे देखेको छ नि त्यो यहाँ ल्याउनुपर्छ। तिमी नेपाली हो, तिमी नेपाली भो, टाढा टाढा गएर तिमीले दुःख गर्यो, पैसा पनि कमायो, सिप पनि कमायो, सब कुछ गर्यो, तिमीसित सिप पनि छ। अब नेपालको यो भूमिमा लगाऊ, हाम्रो सरकारले यो व्यवस्था गरिदिएको छ भनेर ओपन गरिदिउँ न। त्यहाँदेखि उनले सिकाएका सिपहरू यहाँ लिएर आउँछन्। उसको धेर थोर कति जम्मा गरेको छ उनको पैसा
त्यो वातावरण पाउनु भएको छैन अहिले।
कसरी पाए त?
अहिले यहाँ लगानी गर्नका लागि विदेशमा सिकेको सिप, कमाएको आर्जनहरू ल्याएर दूरदराज गाउँमा प्रशस्त सम्भावनाहरू छ, कृषिमा सम्भावना छ, खेतीयोग्य जमानमा सम्भावना छ, त्यसमा लगानी किन गर्न चाहँदैनन्?
अब त्यो त सरकारले पनि हामीले यस्तो गरेको छौँ भनेर आह्वान त गरिदिनु पऱ्यो नि त। त्यसको ग्यारेन्टी सरकारले लिइदिनु पऱ्यो नि त। सरकारले अब मानिलिउँ मैले कृषि उद्योग स्थापना गरेँ, त्यहाँबाट प्रोडक्टहरू भयो।
ओके।
अब त्यो प्रोडक्टहरू मैले कहाँ लगेर बेच्ने? त्यो बेच्ने त मेरो काम, त्यो म कहाँ बेच्छु म भने त म जान्दछु नि, यहाँ बस्ने नेपाली जान्दैन। कुनै पनि अस्ट्रेलिया बस्ने नेपालीलाई त्यो बेच्नु लगायो भने तपाईँ गएर अस्ट्रेलियामा साग बेच्न सक्नुहुन्छ? त्यहीँको नेपालीले बेच्न लाउनुपर्छ। त्यसकारण उसलाई यहाँ आउँदाखेरि ल नेपाली तपाईँलाई यो यो व्यवस्था गरिदिएको छु, तपाईँ नेपाली नै हो, अनि त्यसमा लगानी गर्नुहोस्, जब अपर्च्युनिटी खडा गर्नुहोस्, सरकारलाई ट्याक्स दिनुहोस्, तपाईँको लागि त्यहाँ सम्पूर्ण पुर्याउनु पर्ने सरकार टु सरकार गर्नुपर्ने जिम्मेवारी के हो म पुरा गरिदिन्छु भनेर त्यो जिम्मा लिनु पर्दैन। त्यो जिम्मा नलिने लगानी चाहिँ खै त गरेको भनेर सोध्दैमा हुन्छ। त्यसकारण अब अलिकति कमाएको पनि डुबाइ पठायो भने चाहिँ के गर्ने नि? डुब्नु भएन, त्यसको यो डुब्दैन भन्ने ग्यारेन्टी हुनु पर्यो। अनि त्यहाँदेखि लगानी गर्ने वातावरण बनाएको छौँ हामीले भनेर सरकारबाट ओपन गरिदियोस्, भनिदियोस् न। अनि त्यहाँदेखि त जोसुकैले पनि लगाउँछ।
त्यसकारण त्यसको चाहिँ ग्यारेन्टी नगर्ने, लगानी खोइ त भनेर तपाईँ प्रश्न गर्नुहुन्छ। लगानी गर्ने कोसिस बहुत गरेको छ नेपालीले, छ नि, मिल्यो भने किन मिल्दैन?
त्यो सम्भावना छ अहिले छैन।
अब त्यो हामीसित प्लेन पुगेन भन्छ, टुरिज्म बढाउनुको लागि प्लेन चाहिँदैन? प्लेन किन भन्नु पर्यो? प्लेन किन्नुको लागि तिमीलाई के के आवश्यकता पर्यो? सरकारको तर्फबाट गर्नु सकिने के के छ त्यो माग। तर तिमीले सरकारलाई ट्याक्स तिर, जबहरू अपर्च्युनिटी नेपालीको लागि बन्दोबस्त गरिदियो, त्यहाँ टुरिज्म ल्याइदियो, होटल व्यवस्था गरिदियो भन्नु पर्यो। टुरिज्ममा चल्ने नै कृषि उद्योग गर्छ भने तिमीले उत्पादन तिमी गर, कहाँ लगेर बेच्छौ तिमी, तिमी आफै बेच, तर त्यो उत्पादन गर्ने त्यो सरकार टु सरकार गर्नुपर्ने के के हो त्यो मलाई भन, अनि हामी बसेर त्यसको व्यवस्था गरिदिउँला भन्नु पर्दैन? त्यो चाहिँ नभन्ने। अनि त्यो त छोडिदिनुहोस्, त्यो त अर्को कुरा भयो। तर बिना लगानी कुनै नाफाघाटासित सम्बन्धै नभएको पेन्सन समेत 20 टु 22 अरबको कुरा गरेँ नि मैले, त्यो पलायन हुने स्थिति छ। गोर्खा वेलफेयर ट्रस्टको जुन प्रोजेक्ट आइरहेछ त्यो पलायन हुने, बन्द हुने स्थितिमा पुर्यायो। ट्रिलियन्स ट्रिलियन्स रुपिसको सम्पत्ति पलायन हुने स्थिति आइसक्यो भनेपछि त्यसको त सुरक्षाको खातिर छैन भनेपछि अरू कुरा त के गर्न सकिन्छ? त्यो हुनु हुँदैन, रोक्नुहोस्। त्यसको लागि नेपाली नागरिकता हुनुपर्छ। नेपाल गोर्खालीको स्थिति भनेको अहिले के छ? भाडाको सैनिकको स्थिति छ, भाडाको सैनिकको स्थिति छ, त्यहाँबाट मुक्ति पाउनुपर्छ। मानव बेचबिखनको स्थिति छ, त्यहाँबाट मुक्ति पाउनुपर्छ। गुलामीको स्थिति छ, त्यहाँबाट मुक्ति पाउनुपर्छ। अब तपाईँलाई अहिले मलाई मात्र नहेर्नुहोस् क्या गोर्खाली भनेर, तपाईँको यो गोर्खालीको समस्या भनेको नि सारा नेपालीको समस्या हो।
ओके।
त्यो समस्यामा यदि कस्तो भने मान्छेको सोचाइ छ राई लिम्बू मात्र भयो, त्यस्तो होइन, सारा नेपाली सबैको लागि ओपन। त्यो त्रिपक्षीय सन्धिमा छेत्री बाहुन भर्ती हुनु नहुने, कामी दमाई भर्ती नहुने कहाँ छ? सबको लागि ओपन छ। त्यसैले त त्यहाँ छेत्री पनि छन्, बाहुन छन्, कामी दमाई सबै छन् त्यहाँ।
ओके।
त्यसले गर्दाखेरि एउटा गोर्खालीलाई को अन्याय भयो भनेदेखि सारा नेपालीको अन्याय हो, त्यसरी बुझ्नुपर्छ। अब तिनीहरू के अरे त्यो तपाईँले सोध्छु, तपाईँको छोरा आज तपाईँ पो भर्ती हुनु भएन, तपाईँको छोरा नि भर्ती भयो भने तपाईँ रोक्न सक्नुहुन्छ? तपाईँको ज्वाइँ भर्ती हुन सक्नु तपाईँ रोक्नुहुन्छ? रोक्न सक्नुहुन्न। यदि भर्ती भएर त्यसमा प्रवेश हुनुसाथ तपाईँको छोरा के हो? अब तपाईँको छोरा भाडाको सैनिक हो, तपाईँको छोरा गुलाम हो, तपाईँको छोरा बेचेको मान्छे हो, तपाईँको छोरा सार्वभौम अधिकार खोसिएको दुई पैसे मान्छे हो, नामर्द मान्छे हो। तपाईँ त्यो सुनेर बस्न सक्नुहुन्छ? कस्तो लाग्छ तपाईँलाई त्यसो गर्दाखेरि? तपाईँ मलाई नहेर्नुहोस् क्या, तपाईँ पनि भर्ती भएर हेर्नुहोस् न एकचोटि। अनि सार्वभौम अधिकार खोसिएका एउटा बेचिएको गुलाम मान्छे भएर बाँच्नु पर्ने कस्तो लाग्छ तपाईँलाई? वंशजको नागरिकता भनेको के हो?
त अहिले त्यो भोग्दै हुनुहुन्छ तपाईँहरू
त्यही भोग्दैछु र त यहाँ कुरा गर्दैछु त। गोर्खालीले रगत पनि बगाउनु पर्ने, के अरे प्राण पनि दिनुपर्ने, र के अरे पसिना पनि बगाउनु पर्ने, अझै पैसा कमाएर ल्याएर पनि दिनुपर्ने। लास्टमा गएर चाहिँ गोर्खालीको बेलायत बसोबास भनेको कालान्तरमा गएर शरणार्थीको स्थिति हो।
भन्दैछ,
किन हुँदैन? त्यहाँ भनेको अङ्गीकृत नागरिकता बाध्यताको बस लिनुपर्ने हुन्छ।
कस्तो अनुभव हुँदो रहेछ त्यो यस्तो परिस्थितिमा?
किन हुँदैन? रुनु मन लाग्छ। बाध्यता बस लिनुपर्छ त्यहाँको नागरिकता। त्यहाँको अङ्गीकृत नागरिकता लिएन भने नि बेलायत सरकारले त्यहाँको आफ्नो जनतालाई आफ्नो जीवन सहज बनाउनको लागि उसले विभिन्न सुविधाहरू उपलब्ध गराएको छ। त्यो नागरिकता लिएन भने नि त्यो सुविधा लिन सक्दैन। त्यो सुविधा नलिएपछि उसको जीवन असहज हुन्छ, उसले झोली तुम्बी बोकेर हिँड्नुपर्ने हुन्छ, हिँडे हुन्छ, काम छैन। त्यसकारण त्यहाँ बस्नुको लागि त्यो लिनै पर्छ। त्यो लिनुसाथ नेपालको संविधानमा व्यवस्था भएअनुसार ऊ विदेशी हो, विदेशी हो। एक दिन त्यो बेलायतले यो विदेशीहरूले राखेर मेरो समाजको जुन सद्भाव हो त्यो टुट्यो, मेरो देशमा आर्थिक के अरे सबै डमाडोल भयो, आर्थिक स्थिति डमाडोल भयो, यिनीहरूले गर्दाखेरि अपराधीकरण भयो भन्ने खालको उनीहरूले फिलिङ गर्यो भने त्यो उनीहरूले विड्रोल गर्नु मिल्छ, विड्रोल गर्नु मिल्छ। त्यो विड्रोल गर्नु साथ रिफ्युजी हो। रिफ्युजी तपाईँले देख्नु भएको छ नि, बेला के अरे भुटानमा बस्ने नेपालीहरू भनेको वंशजको नागरिक थिए, उनीहरू एकै रातमा रिफ्युजी भए। कमसेकम उनीहरूले त झापामा बस्न पायो, तर त्यो गोर्खालीहरूको लाई त्यो नागरिकता खोस्यो भने कहाँ के गर्छ? तिमी आफ्नो प्यारेन्ट्स नेसनमा जाऊ भनेर डिपोर्टेसन गर्छ। प्यारेन्ट्स नेसन कहाँ छ? नागरिकता खोसिसकेको प्यारेन्ट्स नेसन हुन्छ? त्यसकारण त्यहाँ बस्ने ठाउँ छैन।
त्यसकारण यो अवस्थामा पुर्याउनु भनेको त्रिपक्षीय सन्धि हुँदै बेलायत बसोबास गर्नु मिल्छ भनेर दुईटै सरकारको निर्णयमा त्यहाँ बसोबास गरिसकेपछि त्यो बाध्यतामा पुर्याइ त्यो लिनु लाउने, अन्ततोगत्वा शरणार्थीको स्थितिमा पुर्याउने, योभन्दा ठुलो अन्याय अरू हुन सक्दैन। त्यसकारण त्यो निरन्तर गराउँछु भन्दैछौँ हामीले।
ओके, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। सुनबहादुरजी, जाँदा जाँदै सरकार पक्ष र तपाईँहरूको भनाइ के छ र सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई हामीले 2072 सालदेखि नै नयाँ संविधान निर्माणाधीनदेखि नै यसको व्यवस्था गर्नुहोस्, हामीलाई एनआरएनसित कम्पेयर नगर्नुहोस्, मान्छे त नेपाली नै हो, तर हामी के भयो भने सरकारको निर्देशन व्यवस्था अन्तर्गतको मान्छे हो। हामीले त्यहाँ बेलायत बसोबास भनेको सरकारले बस्दा हुन्छ बस्नु भनेपछि मात्र बसेको, भनेपछि गोर्खालीहरूको नेपाली नागरिकता खोज्नुपर्ने कुनै कारण छैन। कारण छैन भने अकारण त्यसरी वंशजको नागरिकता खोज्न मिल्छ कि मिल्दैन, पहिले त्यो सोच्नुहोस्। त्यसले गर्दाखेरि तपाईँ सरकारलाई हामीले धेरै रिक्वेस्ट गरेको अब 8-10 वर्ष भयो, जनतालाई दुःख नदिनुहोस्, त्यस सुनाइ भएको छैन, दुःख नदिनुहोस्, यो निर्णय छिटो लिनुहोस्, छिटो लिनुहोस्।
सुनवाई भएको छैन।
यो गलत निर्णय भयो भनेदेखि यसको परिणाम गलत हुनेछ। यो गलत परिणामले गोर्खालीले त दुःख पाए पायो, तर नेपाली पनि थामी नसक्नुको क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसकारण यस्तो गलत निर्णय नलिनुहोस्। हामीले भन्दैछौँ सरकार गलत दृष्टिकोण र गलत सोच विचारबाट प्रभावित हुनु हुँदैन। किनभने थुप्रै सुन्नुमा आएको छ गोर्खालीहरू लामो समयसम्म बाहिर बस्यो, उनीहरूलाई देशको प्रेम नहुन सक्छ, यिनीहरू प्रायोजित हुन सक्छ भन्ने कुरा पनि कता कता बाहिर सुनिन आउँछ। तर त्यस्तो होइन। गोर्खालीहरूले 2007 सालमा राणा शासनको शासन निरङ्कुश शासनबाट मुक्त गराएको त गोर्खालीहरू थिए। कैलाली, कञ्चनपुर, बाँके, बर्दिया चारवटा जिल्ला फर्काएर ल्याएको त गोर्खालीहरू थिए। संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्नु पनि गोर्खालीहरूको योगदानबाट प्राप्त गरेर नेपाल सुरक्षितको अवस्थामा आएको हो।
ओके,
अब संसारमा बहादुर गोर्खालीहरू भनेर 3 करोड नेपालीको शिर उच्च बनाइदिने त गोर्खालीहरू थिए भने अब तिनै गोर्खालीले सब कुछ दिए नेपाललाई, प्राण पनि दिए, रगत पनि दिए, पसिना पनि दिए, पैसा कमाएर पनि दिए। आज चाहिँ ऊ शरणार्थी हुनुपर्ने त्यो स्थितिमा नपुर्याउनुहोस्। यो नेपाल त्यो पुग्दैछ, हामीले सम्झाउँदैछौँ।
त नत्र पुग्दैछ।
सुरुमा त नो भन्थ्यो, बिचमा सम्झाउँदा सम्झाउँदा अलि नराम्रो हेरौँला न भन्यो। तर म एक वर्षदेखि यहाँ गर्दा के अरे पहल गर्दा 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 तपाईँले भनेको कुरा ठिक हो, यसको सम्बोधन निश्चित रूपमा हुनुपर्छ भन्नेसम्म आइपुगेको छ। ढिलो नगर्नुहोस्, निश्चित गर्नुपर्छ भने निश्चित तुरुन्तै गर्नुहोस्। यसको परिणाम राम्रो हुने छैन, नेपालको लागि पनि राम्रो छैन र नेपाली जनताको लागि पनि राम्रो छैन र यो कुरा नेपाली जनताले बुझेको हुनुपर्छ। अर्को कुरा के छ भने बाहिर यो केही राई लिम्बूहरूको लौरेहरू हुन् भन्ने कुरा छ, त्यस्तो होइन। चारै जात 36 वर्ण जसरी नेपालमा छन् त्यसरी नै गोर्खा पल्टन बनिएको छ। त्यस्तो खालको गलत कुराहरूमा नेपाल हाम्रो सरकार प्रभावित, त्यस्तो कुराले प्रभावित हुनु हुँदैन भन्ने मेरो भनाइ छ।
हस् सुनबहादुर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you very much, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम माउन्टेन विशेष रिपोर्ट आजलाई यति नै। हामीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेरिरहनुहोला। हस्त नमस्कार।